सञ्चारकर्मी मित्रहरू, प्रदेश नम्बर 5 र 6 को विभिन्न कार्यक्रमहरूमा भाग लिने सिलसिलामा त्यसतर्फ जाँदै गर्दा आज भरतपुर महानगरपालिकामा संक्षिप्त रूपले भए पनि पत्रकार साथीहरू र पार्टीका साथीहरूसँग भेटघाट गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ र आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा म विशेष गरी सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। गएको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले अनपेक्षित पराजय भोग्नु पर्यो। उक्त पराजयको मुख्य कारणको रूपमा निर्वाचनको पूर्व सन्ध्यामा पार्टीको विभाजन हुनु, नेपाली काङ्ग्रेससँगको चुनावी सहकार्यमा स्थानीय तहमा इमान्दारिताको अभाव रहनु, राप्रपाको सरकारमा सहभागिता, संविधान संशोधन सम्बन्धी धारणाका बारेमा जनतामा परेको भ्रमलाई निराकरण गर्न नसक्नु, सङ्गठन तुलनात्मक रूपमा कमजोर हुनु आदि मुख्य कारणको रूपमा रहेको हाम्रो पार्टीको ठहर रहेको छ। चुनावमा पराजयका बावजुद पार्टीले अवलम्बन गरेको सिद्धान्त, खास गरी हिन्दू राष्ट्र, राज संस्थासहितको लोकतन्त्र र सुदृढ स्थानीय स्वायत्त शासन सम्बन्धी अवधारणाको औचित्य र महत्त्व समाप्त नभएको र त्यसको उपादेयता पछिल्लो राजनैतिक घटनाक्रमको परिणामस्वरूप अझै बढ्दै गइरहेको हामीले महसुस गरेका छौँ। यसै वास्तविकतालाई दृष्टिगत गर्दै एकातिर पार्टीको सङ्गठनलाई देशको सम्पूर्ण 753वटै गाउँपालिका र नगरपालिकाको वडा तहसम्म सुदृढ तुल्याउने र समान विचारधारा भएका अन्य राजनैतिक दल समूहहरूसँग एकता र सहकार्य गर्ने नीति हामीले लिएका छौँ भने अर्कोतर्फ अब निकट भविष्यमा नै खास गरी हिन्दू राष्ट्रको पुनर्स्थापनाको विषयलाई लिएर सशक्त ढङ्गबाट अगाडि बढ्ने पार्टीले रणनीति बनाएको छ र त्यसैको तयारीमा अहिले हामी लागिरहेका छौँ। जहाँसम्म निर्वाचन सकिएपछिको वर्तमान राजनैतिक परिस्थिति र घटनाक्रमको प्रश्न छ, निर्वाचन परिणामले वाम गठबन्धनलाई स्पष्ट बहुमत दिएको छ। यसरी स्पष्ट बहुमत प्राप्त भइसकेको कारणले गर्दा देशमा राजनैतिक स्थिरता कायम हुने र सम्पूर्ण राष्ट्रको ध्यान आर्थिक विकास र समृद्धितर्फ केन्द्रित हुने अपेक्षा गरिएको छ। यो 4-5 महिनाको घटनाक्रमलाई आधार मान्ने हो भने केही आशा र केही आशंकाको स्थिति रहेको छ। आशाको स्थिति यसकारण कि दुई तिहाईभन्दा बढी बहुमत सरकारले प्राप्त गरेको छ, जसको परिणामस्वरूप राजनैतिक स्थिरता कायम हुन सक्छ र इमान्दारितापूर्वक प्रयास गर्ने हो भने देशको विकासको निमित्त अनुकूल वातावरण तयार भएको छ। अर्कोतर्फ यही बीचमा सत्तारूढ राजनैतिक दलका नेताहरूको अभिव्यक्ति, सरकारको गतिविधिको कारणले गर्दा आशंकाको स्थिति पनि पैदा भएको छ। यो दुई तिहाई बहुमतको दुरुपयोग हुन सक्ने, एकदलीय सर्वसत्तावादतर्फ देश अघि बढ्न सक्ने, फेरि देशमा राजनीतिक अस्थिरताको पुनरावृत्ति हुने र यी सबै घटनाक्रमले गर्दा मुलुकमा विखण्डनकारी शक्तिहरूले फाइदा उठाउन सक्ने आशंका पनि त्यत्तिकै देखा परिरहेको छ। केवल 4.5 महिना 5 महिना मात्र पुग्न लागेको हुँदा अहिले नै हामीले सरकारको काम कारबाहीका बारेमा यकिन ढङ्गबाट टीका टिप्पणी गर्नु उपयुक्त हुँदैन। तर मैले अघि यहाँलाई निवेदन गरे जस्तै जुन आशा र आशंकाको स्थिति छ, यसतर्फ भने सबै राजनीतिक दलहरू सचेत हुनुपर्ने आवश्यकता छ। अर्को विषय पनि म यहाँलाई निवेदन गर्न चाहन्छु कि अहिलेको राष्ट्रिय राजनीति र सम्भावित घटनाक्रमलाई हेर्दा अहिले पनि देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ र यस्तो शक्ति निर्माण गर्ने क्रममा हामीले समान विचारधारा भएका राजनीतिक दलहरूसँग सहकार्य र एकता गर्ने रणनीति बनाएका छौँ। त्यस प्रयोजनको निमित्त पार्टीले वार्ता टोली पनि गठन गरिसकेको छ र पशुपति शमशेरजीले नेतृत्व गर्नुभएको राप्रपा प्रजातान्त्रिकसँग एक चरण वार्ता पनि भइसकेको छ र मलाई यो भन्दाखेरि खुसी लागेको छ कि अहिलेसम्मको अवस्था हेर्दा अब चाँडै नै हिजो राप्रपाबाट फुटेर गएका सबै पार्टीहरूलाई एकीकृत गरेर जान सक्ने अवस्था सिर्जना भएको छ। यसका साथै केही एकाध विषयहरू जो राप्रपाले उठाएको विषयमा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। अहिले योजनाबद्ध र सङ्गठित रूपमा धर्म परिवर्तन गराउने कार्यहरू भइराखेको छ। हामीलाई प्राप्त जानकारी अनुसार लाखौँको सङ्ख्यामा धर्म परिवर्तन गराइएको छ। संविधानले व्यक्तिगत रूपमा स्वेच्छाले कसैले आफ्नो आस्था परिवर्तन गर्छ भने त्यो स्वतन्त्रतालाई कायम राखेको छ, त्यसमा हामीले अन्यथा ठान्नुपर्ने जरुरी छैन। तर यो लाखौँ लाख पहिरो नै जाने गरी जुन धर्म परिवर्तन गर्ने गराउने काम भइरहेको छ, यो केवल स्वेच्छाले भन्दा पनि सङ्गठित र योजनाबद्ध रूपमा भइरहेको छ। लोभ, लालच, दबाब र भ्रम सिर्जना गरेर यो धर्म परिवर्तन गराउने कार्य भइरहेको हुँदा यसलाई अविलम्ब रोक्नको निमित्त र सनातन धर्मको रक्षाको निमित्त प्रभावकारी कदम चाल्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। हाम्रो संविधानले एकातिर धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गरेको छ भने अर्कोतर्फ सनातन धर्मको रक्षा गर्नु राज्यको कर्तव्य हुने कुरा पनि उल्लेख गरेको छ। त्यसकारण यसरी व्यापक रूपले धर्म परिवर्तन गराएर विदेशी धर्म स्थापित गर्न जुन कार्य भइरहेको छ, यसलाई नियन्त्रण गर्न सरकारले कार्य गरोस् भन्ने पनि म राप्रपाको तर्फबाट आग्रह गर्न चाहन्छु। र अहिले केही समय यता यो पाठ्यक्रम सुधारको नाउँमा नेपालको गौरवपूर्ण इतिहास, संस्कृतिलाई अपव्याख्या गर्ने र अवमूल्यन गर्ने कार्य पनि हुन लागिरहेको देखिएको छ। त्यस कारणले गर्दा नेपालको प्राचीन र गौरवपूर्ण इतिहास, परम्परा, धर्म र संस्कृतिको संरक्षणको निमित्त सरकारले पाठ्यक्रममा ती विषयहरूलाई समावेश गरोस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। र खास गरी संस्कृत शिक्षाको पठन पाठन र संस्कृत भाषाको संरक्षणको निमित्त पनि सरकारले ठोस कदम चालोस् भन्ने राप्रपाको आग्रह रहेको कुरा म यहाँ साथीहरूलाई निवेदन गर्न चाहन्छु। र अघि मैले भनेको क्रममा राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त अभियान सुरु गर्दैछ। हाम्रो यो कार्यक्रम दुई चरणको हुनेछ। पहिलो चरणमा आगामी 28 गते, यो आषाढको 28 गते काठमाडौँमा एक भव्य समारोहका बीच हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण अभियानको शुभारम्भ हुनेछ। पहिलो चरणमा यो जनजागरण कार्यक्रम हुनेछ। आगामी असोज मसान्तसम्म सञ्चालन हुनेछ र त्यसपछि आगामी फागुन 7 गतेबाट हिन्दू राष्ट्र स्थापनाको निमित्त देशव्यापी रूपमा जनसङ्घर्ष कार्यक्रम गर्ने र यसलाई निर्णायक बनाउने पार्टीको सोचाइ अनुसार तयारी व्यापक रूपले भइरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
अलिकति राजनीतिक होइन परिपक्वता, जब चुनाव मुख आउँछ, चुनाव हुन्छ भने थाहा छ, चुनाव आउँदैछ, पार्टी एकता गरेको चाहिँ 6 महिना भएर पार्टी फुटिसक्यो। यस्तो खालको अवस्थाको अन्त्य गर्ने गरी पार्टी एकता हुन्छ कि फेरि?
अब हेर्नु त, वास्तवमा राप्रपाको विभाजनको लामो श्रृङ्खला छ, यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। राप्रपाको स्थापना वास्तवमा देशलाई एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ भनेर खडा भएको हो। यसको विचारधारा, यसको पहिचान पनि अरू पार्टीहरूभन्दा फरक छ र राष्ट्रिय राजनीतिमा अहिले पनि त्यो शक्तिको आवश्यकता छ भन्ने बलियो जनमत देखिन्छ। तर हामीले पटक पटक एकता गर्ने, पटक पटक फुट्ने जुन कार्य गऱ्यौँ, यसले आम जनतामा पनि निराशाको भावना आएको छ। पार्टी विभाजनले सम्बन्धित सबै पक्षलाई कमजोर बनाएको धरातलीय यथार्थ छ। र त्यति मात्र होइन, राप्रपा कमजोर भएको कारणले गर्दा अहिले संसदमा हिन्दू राष्ट्र र राष्ट्रियताको मुद्दा पनि कमजोर हुन पुगेको प्रष्ट रूपमा देख्न सकिन्छ। अब विगतको अनुभवलाई दृष्टिगत गर्दै आम जनता र पार्टीका सहयोगी शुभेच्छुकहरूको भावनालाई सम्मान गर्दै अब हुने एकता चाहिँ अक्षुण्ण रूपमा कायम रहोस् भन्ने हामी सबैको चाहना छ। र म तपाईँहरूको प्रश्न जिज्ञासाले उत्पन्न गरेको जुन विषय छ त्यसप्रति सचेत रहँदै के निवेदन गर्न चाहन्छु भने यसपटक हुने एकता चाहिँ हामी हचुवा र हतारको आधारमा गर्दैनौँ। एकता महाधिवेशनले पारित गरेको सिद्धान्त विचारको धरातलमा उभिएर अब कहिले पनि पार्टी नफुटाउने सङ्कल्पका साथ गर्ने सोचाइ र तयारी हामीहरूको रहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु।
पार्टी चाहिँ अलिकति बढी स्थापित भइसकेको, अब कतै अब तेस्रो शक्तिको रूपमा चाहिँ देशमा उदय भइसकेको अवस्था पनि थियो। कमल थापा हाइफाई त्यतिखेर नाम एकदम चाहिँ भएको पनि कति राप्रपासँग पार्टी एकता गरेर मैले एउटा एक खालको चाहिँ गल्ती त गरेन भन्ने चाहिँ तपाईँलाई त्यो खालको फिल हुन्छ हुन्न कहिले? एजेन्डा पनि छोडेँ होइन, एजेन्डा पनि छोडेँ, पार्टी पनि गएर मिसाएँ। त्यो मिसाउँदाखेरि चाहिँ उल्टो घाटा चाहिँ भयो। पार्टीको चाहिँ एक खालको जुन खालको रुझान थियो, जुन खालको धार थियो नि, त्यो चाहिँ कता कता चाहिँ गयो भन्ने चाहिँ लाग्यो। फिल गर्छु गर्नु चाहिँ।
अनि एजेन्डा चाहिँ हामीले पार्टी एकीकरणपछि पनि छोडेका छैनौँ।
पार्टी एकता गर्दाखेरि पनि हामीले हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्रलाई मुख्य वैचारिक।
राज संस्था त उहाँले मान्नुहुन्न नि।
होइन, मान्नुभयो। पार्टी एकता गर्दाखेरि त त्यो मानेरै आउनुभयो र महाधिवेशनले पनि त्यो कुरालाई चाहिँ स्वीकार गरेको हो। तपाईँले भनेको कुरामा असहमत हुने ठाउँ छैन। वास्तवमा एकथरी पार्टीभित्र एउटा सशक्त अभिमत छ कि एकता नगरेको भए राप्रपा, तत्कालीन राप्रपा नेपालको राष्ट्रिय राजनीतिमा थप उचाइमा पुग्थ्यो भन्ने धेरैको चाहिँ अभिमत थियो। त्यो वास्तवमा एकता नभएको भए हाम्रो कोर्स पनि फरक हुन्थ्यो कि। एकता नभएको भए हामी प्रचण्डको सरकारमा जाँदैनथ्यौँ। एकता नभएको भए सायद हाम्रो चुनावी तालमेल काङ्ग्रेससँग नभएर तत्कालीन एमालेसँग हुन सक्थ्यो, बाटै फरक हुन्थ्यो। अब जे जस्तो भए तापनि पार्टीलाई ठुलो बनाउने नाउँमा हामीले एकता गऱ्यौँ। त्यो एकतालाई चाहिँ म गल्ती मान्दिनँ। एकतालाई जोगाउन नसक्नु चाहिँ हाम्रो कमजोरी हो। जे जस्तो कारणले विभाजन भएको भए तापनि त्यो एकतालाई जोगाउन नसक्नु पार्टीको अध्यक्षको नाताले नैतिक जिम्मेवारी त्यो मेरो पनि हो भन्ने मलाई लाग्छ। फुट्नेहरूलाई आरोप प्रत्यारोप त लगाउन सकिन्छ, तर पार्टी जोगाउन त सकिएन जे जस्तो भए तापनि। त्यस कारणले अब यो सबै तितो मितो चाहिँ मैले पशुपतिजी प्रकाशजीलाई पनि भनेको छु कि अब कसले पार्टी फुटायो, कसको के दोष थियो भन्नेतिर नगइकन देशको अब पार्टी विभाजनबाट हामीलाई पनि नोक्सान पार्नुभयो, तपाईँहरू त सकिनुभयो, उहाँहरू त अब धेरै कता कता हराउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो सबैबाट पाठ सिकेर चाहिँ अब यो ठाउँमा आउँ, कहिले नफुट्ने बाचा बन्धन गरौँ भनेर भनेका छौँ। अब हेरौँ अब के
जो जति यो देशका विकृति, विसङ्गति, सोच र सामन्ती होइन, त्यही भएर विश्वको जुनसुकै धर्म जनताले मान्न पाउनु, जुनसुकै कुराको मान्छेले मान्न पाउनुपर्छ। त्यो एउटा देशलाई मात्र त्यो एउटा धर्मको नाममा राजनीति गर्नु त त्यो सुहाउँदो कुरो भएन। के भन्नु?
अनि यो वास्तवमा अब तपाईँले जुन प्रश्न गर्नुभयो यो प्रश्न चाहिँ महत्त्वपूर्ण छ। जुन प्रश्न तपाईँले गर्नुभएको छ त्यो प्रश्न गराइबाट के देखिन्छ भने वास्तवमा हिन्दुत्वलाई वा हिन्दू धर्मलाई ठिक ढङ्गबाट तपाईँले छैन भन्ने देखिन्छ। तपाईँलाई भने होइन, यो प्रश्न गर्नेहरू चाहिँ जसले गर्छन् नि उनीहरूको हिन्दुत्व वा हिन्दू धर्मको बारेमा अल्प ज्ञानको कारणले त्यो कुरा। सबभन्दा पहिलो कुरो त हेर्नुहोस्, तपाईँ हामीले गर्व गर्नुपर्दछ सनातन धर्म भनेर जुन हामी भन्दछौँ त्यो हिन्दू नाम मतलब धेरै पछि मात्रै 600-700 वर्ष अगाडि मात्र आएको हो। विश्वको सबैभन्दा प्राचीन हाम्रो शास्त्र र चाहिँ प्राचीन इतिहासले के देखाउँछ भने सनातन धर्मको स्थापना कहिले भयो भनेर पनि हामी यकिनका साथ भन्न सक्दैनौँ। मानव जातिको सृष्टिको प्रारम्भबाट, म खालि तपाईँ अलिकति एक्सप्लेन गर्छु, सबै छाप्नको लागि पनि होइन। मानव जातिको सृष्टिको प्रारम्भबाट जब जति बेला संसारमा अरू कुनै सम्प्रदाय, कुनै धर्म, कुनै आस्था जन्मेकै थिएन, मानव जातिको सृष्टिको प्रारम्भमा जे जस्ता किसिमका मान्यताहरू विकास भयो त्यो कालान्तरमा त्यसलाई सनातन धर्म भनेर भन्यो। सनातन धर्म भनेको तपाईँको जीवन पद्धति हो। तपाईँले जुन धर्मको अहिले कुरा गर्नुभयो त्यो सम्प्रदाय र हिन्दू धर्मको जन्मदाता पनि छैन। क्रिस्चियन, इस्लाम धर्मको जन्मदाता को भनेर भने तपाईँ हामी सबैले भन्न सक्छौँ, सबै सक्छौँ त्यहाँ। तर हिन्दू धर्म कुनै मान्छेले सृष्टि बनाएको धर्म होइन। दोस्रो, यो कहिले सुरु भयो? जस्तो इस्लाम धर्म कहिले सुरु भयो, क्रिस्चियन धर्म कहिले सुरु भयो, तपाईँ हामीले तिथिमिति भन्न सक्छौँ। सनातन धर्म कहिलेदेखि सुरु भयो कसैलाई थाहा नै छैन। यसको संस्थापक को त्यो पनि थाहा छैन। यसको आधिकारिक ग्रन्थ पनि छैन। जसरी क्रिस्चियनहरूको बाइबल भयो, मुस्लिमहरूको इस्लामहरूको कुरान भयो, तपाईँ हाम्रो जुन चाहिँ सनातन धर्म छ यसको केही ग्रन्थहरू छन्, वेद छ, उपनिषद छ, गीता छन्, पुराणहरू छन्, यी यस्ता केही शास्त्रहरू छन् जसबाट यो तपाईँको अलिकति अनुप्राणित भएर आएको चाहिँ छ। तर तपाईँको के भनेदेखि यसको कुनै एउटा यही नै जस्तो बाइबल जस्तो यही नै हो भनेर भन्ने ग्रन्थ पनि छैन। त्यस कारणले यो एउटा जीवन दर्शन हो, यो एउटा जीवन पद्धति हो भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नु पर्यो। र तपाईँ हामीले गौरव के गर्नु पर्दछ भने यो एउटा मानव धर्म जसलाई पछि काल केही समय पछाडि वेदमा आधारित भएको हुनाले वैदिक धर्म भनियो, आर्यहरूले ग्रहण गरेको हुनाले आर्य धर्म पनि भनियो। पछि 600-700 800 वर्ष अगाडि चाहिँ नि यो चाहिँ नि हिन्दू, यो सिन्धु नदीभन्दा पूर्वतिर बसेका हुनाले यो चाहिँ नि हिन्दुस्तान र हिन्दू भनेर चाहिँ नि भनियो। हेर्नुहोस्, त्यसरी नामाकरण यसको भएर आएको छ। यसका विशेषता र चाहिँ मान्यताहरू भनेको तपाईँ हामीले जुन धर्म भनेर भन्ठानेका छौँ, मन्दिरमा गएर पूजा गर्ने, आराधना गर्ने अनि मूर्तिहरू पूजा गर्ने त्यो मात्रै है, अथवा सुन्नु त्यो मात्रै होइन, तपाईँको के भनेदेखि चाहिँ नि जन्मदेखि मृत्युसम्मको जुन चाहिँ कर्मकाण्ड छ त्यही मात्र धर्म होइन। सनातन धर्मको सबभन्दा मुख्य मान्यता भनेको एकम सत विप्रहा बहुधा वदन्ति, सत्य एउटै छ, बाटो मात्र फरक छ भनेर अरू धर्मको अस्तित्वलाई पनि स्वीकार गर्ने संसारमा सबैभन्दा पुरानो धार्मिक मान्यता भनेकै सनातन धर्म। आज क्रिस्चियन धर्मावलम्बीहरूले क्रिस्चियन धर्म नमान्नेहरू भोलि नरकमा जान्छन् भनेर भन्छ। सुन्नु न, वाहियात त्यो भन्दै। त्यसै गरी तपाईँको इस्लाम धर्ममा के भनिएको, कुरानमै भनिएको छ भने जसले इस्लाम धर्म मान्दैन त्यो काफिर हो, भगवान विरोधी हो भनेर चाहिँ भनेको छ। हाम्रो सनातन धर्मले के भन्छ भने सत्य एउटै छ, भगवान एउटै छ, बाटो फरक छ भनेर सबैको अस्तित्वलाई स्वीकार गर्छ। वसुधैव कुटुम्बकम, सम्पूर्ण विश्व समुदाय एउटा परिवार हो भन्ने मान्यता राख्दछ। त्यसै गरी तपाईँको के भनेदेखि हाम्रो यो सनातन धार्मिक अथवा सांस्कृतिक जुन मूल्य मान्यता छ यो यति प्राचीन र यति मानव जीवनसँग सम्बन्धित छ। योग कहाँबाट आयो? आज संसारभरि योग चाहिँ योगले चाहिँ मान्छेहरूले चाहिँ अमेरिकामा पनि योग गर्न थालेका छन्, विश्वभरि नै योग चलेको छ। यसको साथसाथै तपाईँको के भनेदेखि ध्यान, मानव जातिको चाहिँ जुन किसिमको पीडा छ त्यसबाट मुक्तिको आधार, आत्मा र परमात्मा बिचको सम्बन्ध, यही कुराहरू अरू धेरै धर्मले पछि गएर सिकेका छन्। हेर्नुहोस्, आत्मा र परमात्मा बिचको चाहिँ सम्बन्ध हुन्छ भन्ने मान्यता सनातन धर्मले प्रादुर्भाव गर्यो। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हेर्नुहोस्, हाम्रो दुर्भाग्य नै के हो भने जुन देशबाट यो मूल्य मान्यताहरू प्रादुर्भाव भयो, यो हिमवत खण्ड भनेर भनिन्छ, यो आर्यवर्त भनेर भनिन्छ। हिमालयदेखि बिन्दु, त्यो बेला त तपाईँको आजभन्दा 5 वर्ष, 5000 10,000 वर्ष अगाडि त चाहिँ यो भारत नेपाल भन्ने देश त थिएन नि, तर यो भूमि थियो नि। हिमालदेखि तपाईँको विन्ध्याचलसम्म अथवा विन्ध्यासम्मको चाहिँ जुन आर्यवर्त हिमवत भन्छ, यही क्षेत्रमा ऋषि मुनि भगवान्हरूले विचरण गरेर एउटा मूल्य र मान्यताको सिर्जना गरे। त्यो मूल्य र मान्यता कालान्तरमा अहिले हामी ग्रहण गरिराखेका छौँ। यसमा हामीले र यो हाम्रो पहिचान हो। सुन्नु न, अलिकति सुन्नु, यो हाम्रो पहिचान हो। तपाईँ अमेरिका जानुहोस्, तपाईँ बेलायत जानुहोस्, तपाईँलाई के भनेर चिनिन्छ? नेपाली भनेर। नेपाली भने के? मेचीदेखि महाकालीसम्म जन्मिने बित्तिकै नेपाली भइन्छ? नेपालीको आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ, त्यो पहिचान हो। तपाईँ हामीलाई हेर्नुहोस्, अहिले कोही क्रिस्चियन भएका छन्, मुस्लिम भएका होलान्, अरू विभिन्न धर्ममा होलान् चाहिँ, म उहाँहरूलाई केही अन्यथा भन्दिनँ। हेर्नु, सबै धर्मको चाहिँ म सम्मान गर्छु, सबै भगवान्हरूलाई पनि उत्तिकै सम्मान गर्छु। तर के चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन भनेदेखि हेर्नुहोस्, यो हाम्रो चाहिँ जुन किसिमको धार्मिक मूल्य र मान्यता छ, आज क्रिस्चियन भएकाहरूमा पनि उनीहरूको रगतमा पनि त्यही संस्कृति छ, त्यही मूल्य र मान्यता छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो हाम्रो नेपालीको पहिचान हो। त्यो पहिचानको रक्षाको निमित्त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेको। हिन्दू राष्ट्र भएर तपाईँ त पढे लेखेको मान्छे हुनुहुन्छ, नेपालमा अस्ति 62-63 भन्दा अगाडिको संविधानमा हिन्दू राष्ट्र थियो। कहाँ कुन चाहिँ व्यक्तिको धर्ममाथि आघात भयो, कुन चाहिँ चर्च जलाइएको थियो भन्नुहोस् त? कुन चाहिँ मुस्लिमहरूको चाहिँ यो के अरे कुरानलाई चाहिँ जलाइएको थियो अथवा चाहिँ मस्जिद भत्काइएको थियो भन्नुहोस् त? यहाँ सबैले आफ्नो धर्म चाहिँ पालना गरेकै थिए। संसारमा हामीले गर्वका साथ भन्न सक्थ्यौँ एउटै मात्र हिन्दू राष्ट्र नेपाल थियो भनेर।
बुद्ध जन्मेको देश भनेर भन्न पाउँ। त्यसले के बिगार गरेको थियो? पहिचानको रक्षा हुन्छ। आज तपाईँ हामीलाई, तपाईँलाई तपाईँको बाउआमाले चाहिँ छोडेर गएको सम्पत्तिको रक्षाको निमित्त हामी दाजुभाइको बिचमा माराकाट गर्छौँ। त्यो पैसा र सम्पत्तिको साथसाथै तपाईँलाई संस्कार पनि दिएका छन् नि बाउआमाले। त्यो संस्कार जोगाउनु पर्दैन, तपाईँ हाम्रो कर्तव्य होइन? विदेशी संस्कार र चाहिँ संस्कृति ल्याउनको निमित्त बाउआमाले हामीलाई जन्म दिएको हो।
विदेशमा नि काठमारै हुन्छ भन्ने त छैन नि।
काठमार त तपाईँको सुन्नु, यो काठमा तपाईँ फेरि अन्धविश्वासमा रूढीमा हुनुहुन्छ कि यो छुवाछुत।
म भन्छु सर, एउटा कुरा मेरो पनि सुन्नु है। जस्तो यो धर्म भनेको शासन गर्न त ल्याइया हो
पहिले गरौँ जस्तै
तपाईँको यसमा अहिले छलफल नगरौँ, अहिले छलफल
यो त झन् धेरै लामो विषय हो। धर्मको बारेमा चाहिँ 7 दिन 8 दिनसम्म अनि एक महिनासम्म चलाउनुहुन्छ नि।
छलफल गर्छ।
यसमा चाहिँ अब यो हिन्दू राष्ट्र मात्रै जोड्नुहुन्छ अथवा चाहिँ राज संस्था होइन सङ्घीयताको चाहिँ जुन विषय छ, मुद्दा छ, यसलाई पनि संशोधन हुन्छ?
अहिले यो विशुद्ध हिन्दू राष्ट्रको स्थापनाको लागि हाम्रो पार्टीको अरू एजेन्डाहरू आफ्नो ठाउँमा छ, त्यसको निमित्त हामी आफ्नो ढङ्गबाट गर्छौँ। तर अहिले हाम्रो पहिलो प्राथमिकता चाहिँ हिन्दू राष्ट्र, किनभने यो यति चाहिँ नि तपाईँको अहिले डरलाग्दो महारोगको रूपमा देखा परिरहेको छ, डढेलो जस्तो भइसक्यो। काठमाडौँमा तपाईँको चाहिँ अहिले झन् 300वटा चर्च भइसके, गल्ली गल्लीमा चर्चहरू स्थापना भइसक्यो। आपत्ति छैन चर्चहरू खुलेकोमा, तर तपाईँको के भन्छ 7 सालमा जम्मा 25 जना चाहिँ क्रिस्चियनहरू थिएनन्, अहिले 25 लाख तपाईँको चाहिँ भइसकेको उनीहरू दाबी गर्छन् चाहिँ। अनि यसले त हामी त कालान्तरमा त नेपालीको त संस्कृति समाप्त हुने भयो नि। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा भनेका हौँ र धर्मको आधारमा कानुन गर्ने, धर्मको आधारमा शासन गर्ने कुरै होइन नि यो त। त्यो चाहिँ तपाईँको एउटा पहिचानको रक्षाको कुरा हो।
यो सरकारले पछिल्लो समयमा चाहिँ तपाईँले भन्नु पनि अब यो चिनसँग भ्रमण पनि भयो होइन, इन्डियासँग पनि भयो, दुवै देशसँग चाहिँ सम्बन्ध राम्रो भएको भन्ने बताएको छ। यो सरकारको मुभमेन्टको अवस्था जुन खालको अवस्था छ यसबारेमा चाहिँ के अलिक भन्नु सक्नुहुन्छ?
यस सम्बन्धमा हेर्नुहोस्, अब जहाँसम्म प्रधानमन्त्री केपी ओलीले, केपी ओलीले अहिले हालसालै चीन भ्रमण गरेर आउनुभयो र जे जस्ता किसिमका सहमति र सम्झौता भएको छ त्यसलाई म स्वागत पनि गर्दछु र त्यसलाई सकारात्मक पनि भन्दछु।
राष्ट्रमन्त्री पनि भयो मान्छे,
हेर्नुहोस्, विगतमा केपी ओली प्रधानमन्त्री हुँदा, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुँदाखेरि हामीले नै अब प्रधानमन्त्रीको पनि सहयोग र सद्भावमा हामीले चीनसँगको दीर्घकालीन विकासको एउटा नयाँ खाका निर्माण गरेका थियौँ। व्यापार, पारवाहन, पूर्वाधार विकास, रेल, बिजुली, तेल लगायतका विभिन्न विषयहरूमा एउटा खाका तयार गरेका थियो। तर अनफर्चुनेटली त्यो केपी ओलीको भन्ने आशा गर्न सकिन्छ। अर्को चाहिँ यो भ्रमणको बेलामा तेलको विषयमा, तेलको चाहिँ पेट्रोलियम पदार्थको वैकल्पिक आपूर्तिको व्यवस्थाको निमित्त हामीले चीनसँग केही समझदारी गरेका थियौँ। त्यो जुन कुरा चाहिँ नि सन् 2015मा म चीन भ्रमणमा जाँदा सुरु गरेर पछि प्रधानमन्त्री केपी ओली 2016 मार्चमा चाहिँ जाँदाखेरि त्यसलाई चाहिँ नि यो समझदारी कायम गरिएको थियो। तर यसपटक चाहिँ त्यो पेट्रोलियम पदार्थको वैकल्पिक आपूर्ति व्यवस्थाबारे कुनै चर्चा पनि नभएकोमा चाहिँ मेरो गुनासो रहेको छ। हेर्नुहोस्, अरू कुराहरूमा मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु र त्यसै गरी भारतसँगको सम्बन्धमालाई पनि अगाडि बढाउने क्रममा प्रधानमन्त्रीले जुन प्रयास गरिरहनु भएको छ यो प्रशंसनीय छ। तर धेरै विषयहरू छन्, त्यो अहिले नै टुङ्गिहाल्ने कुरो पनि होइन, तर त्यसलाई ट्र्याकमा राख्न सक्नुभयो भनेदेखि मलाई लाग्छ त्यो सबैभन्दा उपयुक्त हुन्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। भाइ पनि जानुपर्छ ल।